आइडिया आएको। अघि खुट्टामा उठा पुष्पा। नमस्ते साथीभाइ, फेरि आजको मेरो बिहानखेरिको सानो पुष्पासँगको अपडेट है। आज चाहिँ म पुष्पालाई हिजो 26ले गर्दाखेरि है निकै मैला पनि भएको थियो है, निकै हिँड्नु पनि परेको थियो। अन्त त्यो भएर चाहिँ आज मजाले नुहाइदिँदैछु है, फुल बडी नै नुहाइदिँदैछु। अनि तपाईँहरूलाई यसो देखाउने इच्छा लाग्यो है, त्यो भएर चाहिँ यसो यहाँनिर घाँस खुवाउँदै नुहाइदिँदैछु। यसरी खुवाउँदै नुहाउनु चाहिँ घोडाहरूलाई साह्रै छ है, यसलाई चाहिँ अब बानी भइसकेको। अन्त त्यो भएर चाहिँ यसले यहाँ खाँदै गर्छ, म यता धोइदिँदै गर्छु है। अब यहाँ धोएर चाहिँ ऊ पर लगेर घाममा राख्छु। ए त्यसको जिनहरू, पुष्पाको जिन तोसकहरू ऊ पर छ। अनि साथसाथमै क्यामेराम्यान हाम्रो गायत्री है, गायत्री। अनि उता लु दुईजना ब्याडमिन्टन खेलिरहेको छ फेरि। आमामामा, कसले जित्दैछ हौ, कसले जित्दैछ हौ? अहिले चाहिँ मैले यो साइड चाहिँ नुहाइदिइसकेँ है, पखाल पुखाल पनि गरेँ। अब अर्को साइड छ है, हेर्नुहोस्। अन्त यो मुखहरू धुनु छ है, मुख धुनु चाहिँ अलिक साह्रै छ, किनभने मुख धुँदा चाहिँ हल्लेर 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 वाक्कै लाउँछ कि। अन्त त्यो भएर चाहिँ अब हेर्दै गर्नुहोस् है। अब चाहिँ म धुनेछु अर्को साइड है। लु क्यामेराम्यान, क्यामेराम्यान होइन, क्यामेरा गर्ल गायत्री राई। पानी चाहिँ फोर्समा हाल्दो रहेछ। अघि खुट्टाहरू भिजाएको है, घोडाहरूलाई नुहाउँदा चाहिँ खुट्टाबाटै सुरु गर्नुपर्छ, खुट्टाहरू भिजाउनुपर्छ पहिला है। अन्त अब चाहिँ मजाले पानी हालेर चाहिँ स्याम्पू लगाएर धोइदिनुपर्छ है। हेर्नुहोस् है, सबै भित्र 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 खुट्टा उठाएको हेर्नुहोस् है, मैला पुरा भइरहेको छ नि त। निकै दिन बादमा फुल बडी नुहाइदिएको है पुष्पाको। अब पुष्पालाई जाडो त भयो होला है, र पनि अब धोइदिनुपर्छ। कोही कोही बेला पुरा गनाउनु थालेको थियो नि त। सधैँ चाहिँ मैले खुट्टाहरू केसहरू मात्रै नुहाइदिन्थेँ, आज चाहिँ पुरा बडी नै नुहाइदिँदैछु है। अन्त यसको आज चाहिँ ढाड पनि सेकिदिनु पर्नेछ। हिजो बेसी हिँडाइ भएको छ, त्यो भएर चाहिँ आज अलिकति ढाडहरू सेकिदिनु पर्नेछ है। यताबाट खिच। स्याम्पूको मालिकले यस्तो टेढो टेढो आँखाले हेर्दैछ यहाँ मलाई। छैन कि हौ यसमा त स्याम्पू? हजुर, नुहाइदिएको भाउजू। हजुर, नुहाइदियो।
तल जानुभएको? कहाँ जानुभएको?
कहाँ जानुभएको है?
फोन गर्ने।
मरौमा होला। यसको यो खुरहरू चाहिँ दिन राति सफा गर्नुपर्छ। हेर्नुहोस् है, सबै यसमा चाहिँ गोबर लागेको हुन्छ है, यिनीहरूकै गु लागेको हुन्छ। अब उता बस है, फेरि पुच्छरले लाग्ला नि। खुट्टामा आफै उठाइदिइहाल्छ है धुँदा धुँदा। पुष्पा।
बडी टच भयो, बडी।
यसरी बक्री, बक्री नआएको।
सिधै, सिधै।
अल्छी गर्नु हुँदैन, साह्रो छ त क्यामेरा पक्रिनु पनि। ननिदौ है, भित्तामा टाल्दै त पुस्नेको।
ननिदाउने आमा। आमा फेरि खोज्नु हुँदैछ ल।
अब उपर लग्यो,
उबाट लाग्यो।
ल त लैजा ऊ पर। साहिल छिटो न, मेरो काम छ।
यसको घाँस पनि ल्याइदिनु पऱ्यो नि त। जता सबै त्यो घाँस बटुल बटुल गरेर ल्याऊ।
यो चिसो।
अहिले चाहिँ मैले अलिक नुहाएर चाहिँ घाममा ल्याएको छु, पानी पुरा झर्दैछ है। अनि यसको घाँस पनि यहाँ ल्याएर राखिदिनुपर्छ। यहाँ आमा के यस्तो कस्तो भयो, यो त छुट्यो त के यस्तो सबै। अब यसको मुखहरू धोइदिन्छ, अब पुच्छर धोइदिन्छ, अरू बडी चाहिँ पुरै धोइसकेँ है। अनि त्यसको बादमा चाहिँ पुछिदिनेछु है, हेर्दै गर्नुहोस् है। अब यो पुच्छर पनि धोइदिनेछ, कामै नि त घोडै धुँदा धुँदै। बिहान चाहिँ आमामा पुष्पाले हतु बनाएको छ, छोडिदिएको थिएँ कि आमामा घरि उता गुम्बापट्टि कुद्छ, घरि ओह्रालो कुद्छ हो। हतु बनायो नि आधी घन्टा जस्तो आउँदैन आएको, कुदेको कुदेको पुच्छर ठाडो पारेर हो।
केले भाइ
बल्ल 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 ल्याएर आएँ। अनि खासै खेलेको हो यो, खासै बदमासहरू गरेको त होइन, खेलेको हो। अनि यहाँ ल्याएर चाहिँ नुहाइदिनु थालेको है। अब चाहिँ पुच्छरहरू धोइदिन्छ है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ पुष्पाको है मुखहरू पनि धोइदिँदैछु, पुच्छर चाहिँ धोइसकेँ। अनि अब यो मुखहरू धोइदिँदैछु अलिअलि, तर यसमा साबुनहरू नहाली धोइदिएको, सधैँ सधैँ यो अनुहारमा साबुन हाल्नु पनि हाल्नु हुँदैन नि त। क्यामेराम्यानले पुष्पाको लात खालाई ऊ आयो पछाडि, ऊ आयो। मुखमा चाहिँ पानी हाल्नु नै दिँदैन घोडाहरूले, सबै घोडाहरूले साह्रो पर्छ है। यतिको बेला त सिकाएको, नभए त ठाडो पर्थ्यो पहिला त। यसरी यसो पानी हाल्नु छ ठाडो पर्थ्यो। परबाट त्यो थाङ्ना लिएर आउँदा पुसपास गर्नुपर्छ। ए अहिले चाहिँ मुखहरू पनि धोइदिएँ है, अब मुखहरू पुछिदिन्छु अनि पुच्छर पनि धोइदिएँ। ए सिनिक्कैको भएको पुष्पा पनि अब चाहिँ पुसपास गर्छु है। त्यहाँदेखि अहिले त्यसलाई त्यहाँ नुहाइदिएको जग्गाहरू सफा गर्नु छ। ए खाँदैछ घाँस आउँदैछ के डाङडुङ बाटोमा निकालिहाल्छ नि त। लु थाङ्ना ल्याउने मान्छे एकदमै ढिलो भयो आज।
गदा गदा
ल पक्र,
बा भनिदिनु न गदा।
लु यहाँनिर अब चाहिँ मुख पुछिदिनुपर्छ, नभए चाहिँ यिनीहरूलाई पनि ज्वरो मार्गीहरू आउने डर हुन्छ, त्यो भएर चाहिँ मजाले पुछिदिनुपर्छ। अब यिनीहरू प्लेन्सको घोडाहरू हो है, यिनीहरूलाई सबै हाम्रो अब अर्ग्यानिकै खान सिकाउनु पऱ्यो, सबै चिज हाम्रै हिसाबले गर्नु लाउनु पऱ्यो नि त, हाम्रो अब पाहाडमा जस्तो चल्छ त्यही हिसाबले। अनि हेर्नुहोस् यी सबै अम्लिसो इस्कुसको पत्ता सबै खाइदिन्छ, गगुनहरू पनि खाइदिन्छ यसले चाहिँ। यहाँ देखाउ नि सिधो,
भन्ने
गगुनहरू पनि खाइदिन्छ यसले चाहिँ। साइड दियो सिधो, अझ जाने बडो लायो भने एक लाख त लाउँला है सिधो, है सिधो
मात्रै मात्रै
मात्रै। अब उता जाउँ न अब। ए म चाहिँ यता सर्दै आउँदैछु पुछ्दै, उता क्यामेराम्यान त पछाडि सर्दै सर्दैन, घोडाको लात खानै बसेको हो क्या यो मान्छे त। अझै पछाडि जाऊ। तल्लो साइड चाहिँ पुछिसकेँ अब साथीभाइ, अब चाहिँ यो माथिल्लो साइड, यो साइडमा पुछिदिनुपर्छ।
घाँसहरू त सबै टेकिने अहिले। ल साथीभाइ, अब चाहिँ तातो पानी पनि आयो, अब चाहिँ यसको ढाड सेकिदिनेछु है। हेर्नुहोस् है, अब ढाडहरू सेक्नेछु। अलिक उताबाट गएर गरौँ न, हेब्बी तातो भएछ नि पानी त। अलिक उता जाउँ, अझै उता। ल हिजो निकै यसले मान्छे बोकेको छ नि त, त्यो भएर चाहिँ अब चाहिँ ढाडहरू मजाले सेकिदिनुपर्छ। साह्रो छ है साथीभाइ, घोडाको कामहरू पनि साह्रो छ। खालि चढेर हिँडेको देख्दा चाहिँ है, चढेर हिँडेको देख्दा र अब घोडा मान्छे चढाएर तानेको देख्दा चाहिँ है मान्छेहरूलाई सजिलो लाग्छ। मलाई पनि देखाउनु सजिलो लाग्छ मान्छेहरूलाई। अनि हेर्नुहोस् है कति साह्रो छ, हेर्नुहोस् है, नुहाइधुवाइ गर्नु पऱ्यो, पुसपास गर्नु पऱ्यो, नाल ठोक्नु पऱ्यो, दिन डेली सर्भिस दिनु पऱ्यो। फेरि कोही बेला घोडाले यताउता गर्दाखेरि यसो ट्रेनिङ पनि दिनुपर्छ। साह्रो छ घोडाको पनि, घोडाको काम चाहिँ एकदमै साह्रो छ है। यो चाहिँ तपाईँहरू पनि यसो इच्छा गर्नुहुँदैछ भने चाहिँ यसो सिकेरै गरेको राम्रो है, हरेक चिज सिकेर गरेको राम्रो, नभए त घोडा भाटा हुन्छ। घोडालाई टक्कै लिमिट है, खानापिनाको टाइमिङ अनि यिनीहरूलाई सर्भिसिङ राम्रोसँगले गर्नु सकेन भने चाहिँ है घोडा चाहिँ भाटा नै हुन्छ। हेर्नुहोस् है मजाले यसरी सेकताप गरिदिनुपर्छ है। हेर्नुहोस् है, तपाईँहरूलाई पनि यसो देखाइदिएको मैले है। तपाईँहरूले अब लङ टुरहरू लानु भएको छ भने चाहिँ यसरी बिहान चाहिँ मजाले सेकिदिनुहोस् है, यिनीहरूलाई पनि रिलिफ हुन्छ, मजाले सन्चो हुन्छ। त्यो भएर चाहिँ म तपाईँहरूलाई पनि देखाउँदै गरेको है यो भ्लग। ल गरिदियो। ल साथीभाइ, अहिले चाहिँ ढाड सेक्दा सेक्दै पानी निकै उब्रियो नि त, त्यो भएर चाहिँ अहिले खुट्टा पनि सेक्दैछु है। खुट्टा चाहिँ कसरी सेक्नुपर्छ भन्दा चाहिँ हेर्नुहोस् है, यसरी सेक्नुपर्छ। हेर्नुहोस् है, यसरी यसरी ट्याप्पै राखिदिनुपर्छ, एकछिन चाहिँ यसरी राख्नुपर्छ है। ल यो चाहिँ मलाई पनि गर्दै जाँदा गर्दै जाँदा आइडिया आएको हो, अलिक मलाई पनि देखाउनु आइडिया आएको। अन्त चाहिँ त्यो भएर मलाई पनि कसैले सिकाएको होइन, म पनि आफै यसरी सिक्दै गरेको। अब यो चाहिँ अब यसरी गर्नुपर्छ भनेर कसले भनेको पनि होइन है, अनि म चाहिँ आफ्नै हिसाबले सिक्दै गरेको है। यो घोडाहरू ट्रेनिङहरू कसरी गर्नुपर्छ भनेर चाहिँ आफ्नै हिसाबले गर्दै जाँदा चाहिँ बानी भएको है। अनि अहिले चाहिँ खुट्टा सेकिदिँदैछु, ढाड चाहिँ सेकिसकेँ। यिनीहरूलाई पनि त दुख्छ, यिनीहरू पनि त दिनभर हिँड्ने कुरा हो, कुद्ने कुराहरू हो है। फेरि यिनीहरूलाई कुदाएन भने त फेरि उल्टा हामीलाई कुदाउँछ नि त यिनीहरूले। यिनीहरूलाई त कुदाउनै पर्छ, कुद्ने कुरा हो, कुदाउनै पर्छ। माया गरेर घरमा राखेर हुँदैन है, माया पनि गर्नुपर्छ र पनि अब घरमा राखिरहेर चाहिँ हुँदैन। यिनीहरूलाई एकदमै एक्सर्साइजको चाहिँ जरुरी नै पर्छ घोडाहरूलाई चाहिँ क्या। यिनीहरू अब मान्छेले कतिले खुवाउनै मात्रै सोच्छ होला है, खुवाएर मात्रै पनि अब यिनीहरूलाई प्रोटिनको कुरा मात्रै दिएर हुँदैन है, प्रोटिनको कुरा मात्रै दिएर हुँदैन, यिनीहरूलाई चाहिँ कुदाउनु पनि पर्छ फेरि। नभए चाहिँ त्यो खुवाउँदै घरमा राखिरह्यो भने चाहिँ त्यही हो, फेरि घोडा बदमास पनि हुन्छ, एक त तपाईँको घोडा दुब्लो पनि हुन्छ। यस भाइ, यस यहाँ आउन। जस्तो अब तपाईँको यिनीहरूले डाइट प्रोटिनहरू खान्छ त्यस्तै खाले राइड पनि हुनुपर्छ है, एकदमै कुदाउनुपर्छ। अब तपाईँहरूले पनि यसो किन्नेहरू इच्छा गर्नुहुँदैछ भने, तपाईँहरूकोमा घोडा छ भने यसो आइडिया भएको छैन भने चाहिँ यसो यहाँ हेर्नुहोस् है, यहाँ देखाइदिउ, खुट्टाहरू यसरी सेक्नुपर्छ मजाले हेर्नुहोस् है। यो चाहिँ तर हप्तामा एक खेप दुई खेप मात्रै गर्छु म है, प्रायः प्रायः त गर्दिनँ, किनभने अब त्यस्तो हिँडाइ त हुँदैन यिनीहरूको। र पनि यिनीहरू पनि अब अलिक सिजनतिर चाहिँ एकदम कन्टिन्यू गर्नुपर्छ। अफ सिजनतिर चाहिँ कोही हप्तामा एक दिन दुई दिन सेक्दा भइहाल्छ।
तर घोडा चाहिँ दिन डेली नै घोडासँग चाहिँ ढुकै बस्नुपर्छ, ढुकै राइड दिनुपर्छ, ढुकै हिँडाउनुपर्छ है, ढुक्कै यिनीहरूसँगै हुनुपर्छ है, नभए चाहिँ घोडाहरू चाहिँ एकदमै छाडा भएर जान्छ है। अब हामी अब बिहान 8 बजी 7:30देखि लागि पऱ्यो भने हामी झन्डै 5 5:30सम्म यिनीहरूसँग ढुकै नै हुन्छ। यिनीहरू के कसो हो है याद गरिरहनुपर्छ। अब माथि डेलोतिर आएर मान्छेहरू यसो आची इजी रहेछ, म त यसलाई इजी कुदाउँछु भनेर भन्छ है। त्यस्तो सजिलो चाहिँ नसोच्नुहोस्, किनभने बरु गाडी बाइक 15 दिन 1 महिनामा सिक्नु सक्नुहुन्छ, घोडा 6 महिना भन्दा पनि बेसी लाग्छ सिक्नु चाहिँ, त्यस्तो कुराहरू हो। ल साथीभाइ, अब चाहिँ पुष्पालाई सेकी पनि सकेँ, यसले पनि घाँस खाइसक्नु आँट्यो है। अब निकै पनि सुक्यो, निकै सुकिसक्यो अब। अनि यी खुट्टाहरू पनि सेक्दै है। अन्त अब चाहिँ बिस्तारै अब एकछिन चाहिँ सुक्नु दिने हो, त्यहाँदेखि चाहिँ जिनहरू लगाएर चाहिँ डेलोतर्फ लाग्ने हो है। आजको मेरो सानो है नुहाइधुवाइ गरेको है, यता नुहाइधुवाइ गरेको सेकताप गरेको भ्लग चाहिँ मेरो यहीँसम्म है। के कस्तो भयो है हेरेर कमेन्टहरू गरिदिनुहोस् है। अनि तपाईँहरूलाई के भन्नु चाहेको भन्दा चाहिँ जुन चाहिँ तपाईँहरूले अब घोडा किन्ने इच्छा गर्नुहुँदैछ भने है, जुन चाहिँ अब घोडा किन्नु भएको छ भने यसो मैले जानेको हिसाब जानेको आइडिया तपाईँहरूलाई पनि दिनु खोजेको है। अनि किनभने अब कति घोडाहरू त नुहाउनु मान्दैन है, यसरी खुवाउँदै नुहाउनु सकिँदैन है। कति त अब पानी हाल्न साथ उफ्रिने कुद्ने तर्सिने बानीहरू हुन्छ है। त्यो भएर चाहिँ यसो घोडालाई चाहिँ कसरी नुहाउनु है, कस्तो पाराले गर्नु, म त्योहरू तपाईँलाई यसो आइडिया दिँदै मैले गरेको है। अन्त घोडासँग चाहिँ हरेक टाइम राइडर चाहिँ सँगसँगै हुनैपर्छ है। घोडालाई खुवाएर मात्रै हुँदैन, घोडालाई प्रोटिनको कुरा चाना गुडहरू मात्रै दिएर पनि हुँदैन है, घोडालाई कुदाउनु पनि पर्छ, जरुरी छ कुदाउनु पनि है। तपाईँलाई यो मैले अलिकति भन्नु चाहेको थिएँ है। हेर्नुहोस् होला है के कस्तो भयो, हेरेर चाहिँ कमेन्टहरू चाहिँ गर्नुहोस् है। ओके बाई बाई, फेरि डेलोको भ्लग आउनेछ।